Hello, namaste. हेर्दै हुनुहुन्छ Himalaya Television HD and welcome to the very fresh episode of Cafe Unlimited. And of course, from our entire team, Happy New Year 2020 and of course, Happy Visit Nepal 2020. This year going to be a very much amazing year ahead. And this is me, your host, Surjani KC. Let's start today's episode with the very first segment, Highlights. This is Highlights. अब Highlights मा story तर्फ लग्दैछु। And the first story is about a very popular reality show. Yes, I'm talking about Himalaya Roadies Season 3. Himalaya Roadies Season 3 को पोखराको एपिसोड हालै मात्र प्रसारण भएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
बहुचर्चित रियालिटी सो हिमालय रोडी सिजन 3 को गएको सोमबार प्रसारण भएको कार्यक्रममा पोखरा अडिसनको कार्यक्रम प्रसारण गरिएको थियो। पोखरा र त्यस वरपरका युवा युवतीको सहभागिता रहेको उक्त कार्यक्रममा 8 जना सहभागीहरू अर्को राउन्ड कलिङ राउन्डमा प्रवेश गरेका छन्। कलिङ राउन्डमा प्रवेश गर्नेहरूमा विद्या गुरुङ, दीक्षा लामिछाने, श्रिया महर्जन, दिपा थापा, विक्की गुरुङ, समीर छेत्री, सचिन सुवेदी र सुजन सुवेदी रहेका छन्। तीमध्ये विद्या र समीरले समनलाई रोजे भने दीक्षा र दिपाले लाउरे, श्रिया, सचिन र सुजनले रेमनलाई रोजे भने विक्कीले अनुपलाई रोजे। ग्याङ लिडर र कार्यक्रम सञ्चालकको इच्छा अनुसारको टास्कमा सहभागी भई नयाँ राउन्डमा प्रवेश गरेका सहभागीहरूमध्ये केहीले आफ्ना व्यक्तिगत कुराहरू समेत ग्याङ लिडर समक्ष राखेका थिए। युवाहरूलाई लक्षित गरी निर्माण गरिएको हिमालय रोडी सिजन 3 को आगामी सोमबार चितवनको कार्यक्रम हिमालय टेलिभिजनबाट प्रसारण गरिनेछ।
That was the full report about Himalaya Roadies Season 3 audition round of Pokhara. And from our entire team, calling round जो पनि पुग्नुभयो सबै पार्टिसिपेट्सहरूलाई all the best. This is Highlights. अब Highlights फेरि पनि अर्को स्टोरीतर्फ लग्दैछु। And this story is about a program which was recently held in Kathmandu. This program was done by a very popular musician, Ranjit Gajmer, and Bollywood singer Asha Bhosle. Here's the report. Check this out.
पछिल्लो समयमा विभिन्न अन्तर्राष्ट्रिय कलाकारहरूले नेपालमा आएर कन्सर्ट गर्ने चलन बढ्दै गइरहेको छ। गत साता वरिष्ठ सङ्गीतकार रञ्जित गजमेर र सुप्रसिद्ध भारतीय गायिका आशा भोसलेको साङ्गीतिक कार्यक्रम सम्पन्न भयो।
नेपाल वालों ने इतना मुझे जल्दी कैसे बुलाया? अभी थोड़ा 4 साल रुक जाते तो मैं ऊपर ही चले जाती। अभी मेरी उम्र है।
होटल सोल्टीमा आयोजित साङ्गीतिक कार्यक्रममा सङ्गीतकार रञ्जित गजमेरको सङ्गीत रहेको विभिन्न गीतहरूलाई अहिलेका गायक गायिकाहरूले प्रस्तुत गरेका थिए भने रञ्जित गजमेरको सङ्गीतमा आशा भोसलेले गाएको विभिन्न गीतहरूलाई पनि प्रस्तुत गरिएको थियो।
आकाशको चारैतिर फैलिएर
साधना कला केन्द्रले आयोजना गरेको उक्त कार्यक्रम भव्य रूपमा आयोजना गर्ने लक्ष्य राखिए तापनि कार्यक्रम एकदमै फितलो देखिएको थियो।
नाच्न गाउन लाग्यो रहर, नाच्न रहर हो, नाच्न गाउन लाग्यो रहर।
कार्यक्रममा सहभागी भएका कलाकारहरूले गीतको ओड बिर्सनेदेखि लिएर ताल नै फुस्काउने काम गरेका थिए भने सहभागी सङ्गीत वादकहरू आफै अलमलमा परेका थिए। कार्यक्रममा सहभागी एक सङ्गीत वादकले प्रेसको पास लगाएर स्टेजमा बाँसुरी बजाइरहेको देखिन्थ्यो।
बादल हौ तिमी बादल हौ।
रञ्जित गजमेरको सङ्गीत रहेको विभिन्न गीत सङ्गीतलाई दीप श्रेष्ठ, रामकृष्ण ढकाल, मनोज सेवा, जिना रसाइली, भारती घिमिरे, विवेक श्रेष्ठ, इन्द्रजित मिजार, प्रार्थना शाक्य लगायतका कलाकारहरूले प्रस्तुत गरेका थिए। कार्यक्रममा गायिका आशा भोसलेले पनि केही गीत प्रस्तुत गरेकी थिइन्।
अल्झेर बगर फुलेर किनारा नाच्न गाउन लाग्यो रहर।
That was the whole report about that program, and of course तपाईहरुलाई थाहा नै छ अहिले नेपालमा इन्टरनेसनल सेलिब्रिटिजहरूले आएर परफर्म गर्ने ट्रेन्ड बढ्दो छ and this is a very good moment and of course proud moment for us. तर यो प्रोग्राम सोचेको जस्तो सक्सेसफुल चाहिँ भएको थिएन because of mismanagement and of course less publicity. So we hope that आगामी दिनमा यस्तो किसिमको प्रोग्रामहरू अर्गनाइज गर्दाखेरि चाहिँ यो कुराहरू एकदमै ध्यानमा राखेर नै अर्गनाइज गर्नु भन्ने हाम्रो सजेसन। This is Highlights. अब हाइलाइट्समा फेरि पनि अर्को स्टोरीतर्फ लग्दैछु and this story is about a cold war. Deepak दिपाको team र मह जोडीको टिम बीच कोल्ड वार भइरहेको छ। यसै सम्बन्धी यो रिपोर्ट.
पछिल्लो समयमा हास्य प्रधान चलचित्रहरूलाई दर्शकले मन पराइरहेका छन्। त्यसकै कारणले हास्य कलाकारहरूले पनि चलचित्रमा लगानी गरिरहेका छन्। चलचित्रमा इन्भल्भ भएका कलाकारहरूबीच गुटबन्दी पनि भइरहेको अवस्था छ। हास्य कलाकारहरूमा महको टिम, दीपक दिपाको टिम, धुर्मु सुन्तलीको टिम अहिले चर्चामा छ भने सन्तोष पन्तको पनि आफ्नै टिम बन्ने सम्भावना छ, किनकि सन्तोष पन्त पनि चलचित्र निर्माण गर्दैछन्। चलचित्र उद्योगमा दीपक दिपाको ग्रुप र महको ग्रुपबीच कोल्ड वार छ भनेर बारम्बार मिडियामा आइरहन्छ, तर यी दुवै ग्रुपले यो कुरालाई अस्वीकार गर्दै आइरहेका छन्। दीपक दिपाको चलचित्रमा हरिवंशले गीत समेत गाएका थिए भने महको चलचित्रमा दीपक दिपाले अभिनय गरेका थिए। तर महको चलचित्र शत्रुगतेको सफलता दीपक राज गिरीले लिएपछि कोल्ड वार सुरु भएको थियो। त्यसपछिको दिनमा न त दीपक दिपाले महको चलचित्रमा काम गरे न त महले नै। यति हुँदाहुँदै पनि विभिन्न कार्यक्रममा भेट हुँदा ढोकभेट भने चलि नै रहन्छ। यी दुई ग्रुपबीच दुश्मनी रहेछ भन्ने कुरा अहिले सार्वजनिक भएको छ। कारण दीपक दिपाले निर्माण गर्ने आगामी चलचित्र र महले अभिनय गर्ने आगामी चलचित्र एकै दिन रिलिज हुने भएको छ। दीपक दिपाको छक्का पन्जा 4 र प्रदीप भट्टराईले निर्देशन गर्ने चलचित्र जुन चलचित्रमा महको अभिनय रहनेछ, यी चलचित्रहरू आगामी फुलपातीको दिन रिलिज हुनेछ। चलचित्र एकै दिन रिलिज हुने भएपछि यी दुई ग्रुपबीच ठुलै भिडन्त हुने अहिले चलचित्र बजारमा हल्ला चलिरहेको छ। बाहिर मिले पनि भित्र पानी बाराबार भएको दीपक दिपाको ग्रुप र महको ग्रुप अब कसरी अगाडि बढ्ने हो यो त आगामी दिनले बताउनेछ। तर चलचित्र एकै दिन रिलिज भएको खण्डमा त्यो कोल्ड वार हट वारमा बदलिने भने पक्का छ।
That was the whole report about the cold war. यस मिडियामा त हामीले सुन्दै आइरहेका थियौँ यो दुईटा जोडी बीचको कोल्ड वार भइरहेको थियो भनेर, तर अहिले दुईटा जोडीको मुभी रिलिज एउटै डेटमा भइसकेपछि स्पष्ट भएको छ दुईटा जोडी बीच साँच्ची नै कोल्ड वार भइरहेको छ। सो यस्तो किसिमको समाचार सुन्दाखेरि चाहिँ पक्कै पनि हामीलाई दुःख लाग्छ। होपफुली यो कोल्ड वार छिटै नै एन्ड होस्। Now it's time for another segment, that is The Voice. This is The Voice, and in this segment we always talk about a particular topic, and today's topic is quite interesting topic. Well, today's topic is related to celebrities' divorce, and हामीले केही सेलिब्रिटिजहरूलाई सोधेका थियौँ कलाकारहरूको डिभोर्स हुनुको मुख्य कारण। हेरौँ उहाँहरूको भनाइ।
होइन, यो ठुलो कुरा होइन। तपाईँको अहिलेको समस्या, अहिलेको वातावरण, अहिलेको समयको परिवर्तनले गर्दाखेरि यो डिभोर्स सिभोर्स हुनु भने ठुलो कुरा होइन। यो जसको पनि चल्छ संसारमा सबै यस्तो चलि नै रहन्छ। हाम्रो देशमा मात्रै होइन, यो एकदम हाम्रो देशमा चाहिँ डिभोर्सहरू भयङ्कर चल्यो अरे होइन, यो संसारमा चल्छ। किनभने समयको माग हो। समयले मान्छेलाई कहिले कहिले खुसी पार्छ, कहिले दुःखी पार्छ। सबैजनाले सबै दुःखलाई आफ्नो सुखमा परिवर्तन गराउनु सक्दैन। सबैले दुःख सुखलाई के अरे आफ्नो दैनिक जीवनमा मेरो जीवनमा यस्तो हुनुपर्छ भनेर मान्छेले लिनु गाह्रो हुन्छ। त्यस कारणले पनि त्यो डिभोर्सहरू ठुलो कुरा होइन जस्तो लाग्छ मलाई।
यो खासमा यस्तो लाग्छ मलाई चाहिँ, मन नमिलेर जबरजस्ती बस्नुभन्दा छुट्टिएर बस्दाखेरि सजिलो त सबै डेफिनेटली नै हुन्छ। अब पहिला चाहिँ अलिकति गाह्रो थियो होइन, तैपनि एउटा समाजले के भन्ला, अब एउटा सोसाइटीमा कस्तो खालको प्रेस्टिज होला भन्ने किसिमको त्यो उसले गर्दाखेरि बाध्यतामा पनि कतिपय कुराहरू चाहिँ नि भनौँ न भित्रभित्रै कुण्ठित भएर बसेको अवस्था हुन्थ्यो होला मेरो विचारमा पहिला पहिला होइन।
अब अहिले के हो भने इक्जाम्पलहरू बन्दै गयो होइन, त्यसले गर्दाखेरि त्यति फरक पर्दैन। मन नमिलेपछि किन जोडिने भन्ने कुरा छ नि, अब जोडियो मन नजोडिएपछि किन सँगै बस्ने भन्ने किसिमको चाहिँ नि त्यो भएको हुनाले निर्धक्कसँग हुन थाल्यो, त्यो लाग्छ मलाई।
वास्तवमा अहिलेको कानुनको फाइदा हो यो। मूलत डिभोर्स चाहिँ पहिला पनि एकदमै धेरै हुन्थ्यो, अझ हामी कहाँभन्दा पनि बढी बलिउडमा हलिउडमा एकदमै धेरै नै यो सम्बन्ध विच्छेदका कुराहरू बढी छन्। नेपालमा चाहिँ पछिल्लो समय सिनेमा सङ्गीतमा देखिएको छ। वास्तवमा यो अलिकति न्युजहरूमा बढी आएर पहिला पनि एकदमै धेरै हुन्थ्यो। हाम्रो मैले सम्झिन्छु 20, 22, 25 वर्ष अगाडि पनि एकदमै धेरै डिभोर्सहरू धेरै हुन्थ्यो, तर न्युजमा आउँदैन थियो। फलानाको श्रीमान श्रीमती छुटेछन् भन्ने हुन्थ्यो। सिनेमामा मात्रै होइन, हरेक क्षेत्रमा डिभोर्सहरू अहिले छ। यो महिला अधिकारको एउटा यो सदुपयोग पनि हो र दुरुपयोग पनि हो। किनभनेदेखि डिभोर्स हुँदाखेरि स्वतन्त्रताले सम्बन्ध त छुट्याउँछ, तर फेरि नयाँ सम्बन्ध गाँस्न त्यत्तिकै समस्या हुन्छ। तर सम्बन्ध गाँस्न समस्या हुन्छ भनेर फेरि पुरानो सम्बन्धमा थिचोमिचो भएर दबिएर पेलेर बस्न पनि हुँदैन। यो मान्छे एउटा स्वभावले नै स्वतन्त्र प्राणी हो, उसलाई चाहिँ स्वतन्त्रसँग बाँच्न अधिकार पनि छ र बाँच्न पनि चाहन्छ। श्रीमान श्रीमती कतिपय अवस्थामा छुटेका छन्, कला क्षेत्रमा बढी भइरहेछ। कला क्षेत्रमा चाहिँ बढी हुनुको कारण चाहिँ ग्ल्यामर क्षेत्र हो, उनीहरू छुट्दाखेरि बाहिर आउँछ, समाचारहरू बढी आउँछन्, त्यो चिज हो। तर मेरो रिक्वेस्ट चाहिँ हामीले सम्बन्ध विच्छेद गर्नुभन्दा अगाडि धेरै चिज सोचौँ, परिवार हेरौँ, छोराछोरीहरू हुन्छन् कतिपयका होइन, ती चिजहरूलाई चाहिँ अलिकति हामीले ध्यान दियौँ भनेदेखि, अलिकति थोरै कम्प्रोमाइज गऱ्यौँ भनेदेखि सबैको सम्बन्ध राम्रो हुन्छ। अलिकति श्रीमानले पनि कम्प्रोमाइज गर्नुपऱ्यो, श्रीमतीले पनि कम्प्रोमाइज गर्नुपऱ्यो, त्यो भन्दा राम्रो हुन्छ। तर सिनेमा क्षेत्रमा कतिपय चिजमा चाहिँ नाटकीय डिभोर्स पनि हुन्छन्, केही डिभोर्सहरू नाटकीय पनि भइरहेछन्, त्यस्ता पनि छन्। मेरो शुभकामना यस्तो फेरि समाचार लेख्न सुन्नु नपरोस्।
अब डिभोर्सको जुन कुरा उठिरहेछ अलिकति सुन्दा चाहिँ नराम्रो नै लाग्छ होइन। अब जहाँसम्म मलाई लाग्छ, अब मेरो व्यक्तिगत विचार अनुसार डिभोर्स गर्नु के हो त औचित्य त्यसको? पहिला चाहिँ हाँसखेल गरेर बिहा हुन्छ होइन, अब पछि केही कारण त नभइकन त त्यो डिभोर्स हुँदैन होला। केही कारण म्युचुअल अन्डरस्ट्यान्डिङ फेल खान सक्छ, अथवा कसैले समय नदिया होला, कसैले समय नदिया होला होइन। दुवैतर्फबाट हेर्दाखेरि अब हुन त अहिले स्वतन्त्रता जसलाई पनि चाहिन्छ होइन। आफ्नो हिसाबले चाहिँ मेरो पर्सनल भ्यू चाहिँ अब आफ्नो विचार हो, कोही उसँग खुसी हुँदैन, कसैसँग खुसी हुँदैन भने ऊ छुट्टिनु नै अलग राम्रो जस्तो लाग्छ। तर त्यो चाहिँ अलिकति समाजमा नकारात्मक फैलिन्छ कि भन्ने चाहिँ डर हो। तर म चाहिँ के भन्छु भने अब मन परेन, मन लागेन, मन खाएन भने त त्यो चाहिँ एक आपसमा बस्न नै बेकार जस्तो लाग्छ मलाई चाहिँ।
हेरिहाल्नुभयो द भोइसमा उहाँहरूको भनाइ about celebrities getting divorce. Well, यो कुरा त पक्कै पनि राम्रो हुँदै होइन। जुन तरिकाले सेलिब्रिटिजहरूको सम्बन्ध बिछोडको न्युजहरू हामीले मिडियामा हेर्न पाउँछौँ, त्यो कुरा साँच्चै नै हामी सबैजनालाई एज अ पर्सन एकदमै नराम्रो लाग्छ। सो पक्कै पनि सेलिब्रिटिजहरूको ब्रेकअपको मुख्य कारण चाहिँ I think आफ्नो पर्सनल लाइफ र प्रोफेसनल लाइफ ब्यालेन्स गर्न नसकेको कारणले हुनसक्छ। So we just hope that आगामी फ्युचरमा चाहिँ नि यस्तो किसिमको न्युजहरू कमै सुन्न पाऊँ। You all are watching Cafe Unlimited. Now it's time for a very short break. You guys don't go anywhere. I'll be right back. Welcome back after that short break. Yes, you are still with us. This is your program, Cafe Unlimited. Now it's time for another segment, that is Halle Halla. This is Halle Halla, and in this segment, we always talk about gossip, rumors, and many more. So let me start with the first gossip, and this is about जति पनि गायकहरू देखिरहनु भएको छ, कुनै कुनै गायकहरू पक्कै पनि नायक पनि भएको हामीले देख्न पाउँछौँ ठुलो पर्दामा। तर जसरी गायक क्षेत्रमा एकदमै सफलता हासिल गरिसक्नु भएको गायकहरू हुनुहुन्छ, तर एक्टर बनिसकेपछि चाहिँ फ्लप भएका छन्। यसै सम्बन्धी यो रिपोर्ट।
नेपाली सिने जगतमा पहिला बनेको चलचित्र आमा हो। यो कतिलाई थाहा होला, कतिलाई थाहा छैन पनि होला। पहिलो नेपाली चलचित्रमा काम गर्ने नायक शिव शङ्कर मानन्धर पहिले गायक थिए।
जति उनी गायक हुँदा चर्चामा रहे, चलचित्रबाट भने अगाडि बढ्न सकेनन्। त्यस्तै बलिउडमा नाम कमाएका गायक उदित नारायण झाले पनि कुसुमे रुमाल, पिरती लगायतका फिल्महरूमा नायक भएर खेले, तर उनलाई नायक भन्दा पनि गायक भएकोमा फलिफाप भएको छ। त्यस्तै कुरा गर्ने हो भने रामकृष्ण ढकालले आशीर्वाद, यश कुमारले बाटोमुनिको फूल, निमा रुम्बाले काग बेनीमा अभिनय गरे पनि दर्शकको मन भने जित्न सकेनन्। तर गायकबाट नायक भएका प्रशान्त तामाङले केही समय भने नेपाली दर्शकको मन चोर्न भने सफल भए। यस्तैमा यम बराल, राजेश पायल राईले पनि चलचित्रमा अभिनय त गरे, तर गुमनाम नै भए। अहिलेको समयमा चर्चा कमाउँदै गरेका अर्का लोक गायक प्रकाश सपुत पनि परदेशी 2 मा अभिनय गर्ने तयारीमा छन्, तर उनी सफल हुने हो कि फ्लप, त्यो त फिल्म रिलिज भएपछि थाहा हुनेछ। आफू जुन कुरामा अब्बल छौँ त्यही कुरामा अघि बढ्नुपर्छ, नत्र नाम र इज्जत दुवै जाने डर पनि हुन्छ। दुईटा नाउमा खुट्टा हालेर नदी तर्दा डुबिन्छ भन्ने कुरा सबैलाई थाहा होला, त्यसैले अलि होस पुर्याउनु होला भन्ने कुरा गायकहरूलाई भन्न रुचाउँछौँ हामी नेपालीहरू।
हेरिहाल्नुभयो यो रिपोर्ट। अफकोर्स कोही गायकहरू लकी छन् भने कोही गायकहरू अनलकी पनि छन्। जस्तै कोही गायकहरू नायक बनेर सफल पनि छन् भने त्यसरी नै भाइस भर्सा भइ नै रहेको छ। सो we hope that जुनै पनि इन्ट्रेस्ट छ त्यसलाई 100% दिनुहोस्, पक्कै पनि राम्रो नै हुनेछ। हेर्दै हुनुहुन्छ क्याफे अनलिमिटेड। अब पालो भएको छ अर्को सेगमेन्टतर्फ लाग्ने, and this is social network. This is Social Network, and in this segment, we always try to give you full update about different posts and interesting posts posted by our Nepali celebrities. So yes, I'm also here to show you the full exciting and entertaining updates of our Nepali celebrities. Check this out.
नयाँ वर्ष 2020 र टोपी दिवस हामीले मनाइसकेका छौँ। नयाँ वर्ष र टोपी दिवसकै अवसरमा हाम्रा सेलिब्रिटिजहरूले पनि स्टेटसहरू पोस्ट गरेका थिए। दीपक राज गिरी भन्छन्, टोपीको फोटो खोजेको साथमा गोपीको नायिका पनि भेटियो, हाम्री राम्री वर्षा, म त के राम्रो छु र है, मेरो त टोपी नै हो राम्रो, टोपी दिवस भनेर दीपक राज गिरीले वर्षा रावतसँगको फोटो पोस्ट गरेका छन्। दिपाश्री निरौला भिजिट नेपाल 2020लाई प्रमोट गर्दै भन्छन्, भिजिट नेपाल 2020 हामी सबै मिली सफल पारौँ। त्यस्तै गायक आनन्द कार्की भन्छन्, टोपी दिवस, म नेपाली मेरो नेपाल। महानायक राजेश हमालले पनि न्यू इयर धुमधामका साथ मनाएका छन्। नाच्यो झिल्के नाच्यो ह्याप्पी न्यू इयर भन्दै सोशल मिडियाहरूमा पोस्ट गरेका छन्। गायक सुगम पोखरेलले पनि टोपी दिवसको अवसरमा फोटोहरू पोस्ट गर्दै लेखेका छन्, टोपी दिवस। यसरी नै हाम्रा स्टार सेलिब्रिटिजहरूले नयाँ वर्ष र टोपी दिवस मनाएका छन्।
Welcome back after that updates about our Nepali celebrities on their social media. I hope you all enjoyed that. यसरी नै हामी आगामी एपिसोडमा पनि डिफरेन्ट पोस्टहरू तपाईहरुलाई देखाउने नै छौँ। त्यसको लागि please don't miss any episode of Cafe Unlimited. हेर्दै हुनुहुन्छ क्याफे अनलिमिटेड। अब फेरि पनि पालो भएको छ अर्को सेगमेन्टतर्फ लाग्ने, and that is Tidbits. This is Tidbits. As you all know, in this segment, we always try to give you full update what's happening in K-Town. So let's start with the first update, and this update is about the award function. And well, एकदमै पपुलर र एकदमै वरिष्ठ पत्रकार भरत लाल र पुष्कर लाल श्रेष्ठको नाममा अवार्ड स्थापना भएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
पत्रकार तथा सञ्चार उद्यमी स्वर्गीय पुष्करलाल श्रेष्ठ र उनका पिता समाजसेवी स्वर्गीय भरतलाल श्रेष्ठको नाममा अवार्ड स्थापना भएको छ। कामना न्युज पब्लिकेसनले स्थापना गरेको यो अवार्ड शनिबार हुने कामना फिल्म्स अवार्डमा प्रदान गरिनेछ। 1-1 लाख नगद राशिसहित भरतलाल ह्युमेनिटेरियन अवार्ड र पुष्करलाल मिडिया अवार्ड समाजसेवामा लागेका र मिडिया क्षेत्रमा उल्लेख्य योगदान दिएकाहरूलाई प्रदान गरिने कामना पब्लिकेसनले प्रेस विज्ञप्ति निकाल्दै जानकारी गराएको हो। लायन्स क्लब लगायत विभिन्न सङ्घ संस्था मार्फत समाजसेवा गरेको भरतलालको 2072 सालमा निधन भएको थियो भने कामना न्युज पब्लिकेसनका संस्थापक पुष्करलाल श्रेष्ठको गत वैशाख 4 गते निधन भएको थियो। दुवै अवार्डको लागि ताम्रपत्रसहित नगद राशि प्रदान गरिनेछ।
That was the full report about this award which is going to be happen. And of course, यो अवार्ड कसले पाउनुहुन्छ भन्ने कुराको अपडेट हामी पक्कै पनि दिने नै छौँ। त्यसको लागि you have to watch our next episode. Yes, Cafe Unlimited. This is Tidbits र टिडबिट्समा पक्कै पनि के के भइरहेको छ काठमाडौँमा हामी तपाईँलाई सबै फुल अपडेट दिने गर्दछौँ। र यही अपडेटको क्रममा जसरी नेपालमा एकदमै बलिउड सेलिब्रिटिजहरू आउने ट्रेन्ड बढ्दो छ, त्यसरी नै फेरि पनि एकचोटि बलिउडकी सुपरस्टार मल्लिका शेरावत नेपाल आएकी छिन्। यसै सम्बन्धी यो report.
The bold and beautiful Bollywood actress Mallika Sherawat was in K-Town for New Year 2020 celebration. नयाँ वर्ष मनाउन मल्लिका शेरावत नेपाल आइपुगेकी थिइन्। उनले गौतम बुद्धको जन्मभूमि भ्रमण गर्ने र यसको लागि निकै उत्साहित भएको भन्दै सामाजिक सञ्जालहरूमा जानकारी पनि दिएकी थिइन्। नेपाल आएसँगै आफूलाई न्यानो आतिथ्य प्रदान गरेको र स्वागत गरेकोमा आफू निकै खुसी भएको पनि उनले बताएकी छिन्। केही वर्ष यता चलचित्रको पर्दाबाट टाढा रहेकी मल्लिका शेरावत सफल र रुचाएकी नायिका हुन्। मल्लिका शेरावतले भिजिट नेपाल 2020लाई प्रमोट गर्दै नयाँ वर्ष नेपालमा नै मनाएकी छिन्।
Alright guys, that was the report about Mallika Sherawat here in Kathmandu. Well, this is a very good report. As you all know, we all are celebrating Visit Nepal 2020 and we have already started to celebrate it. And of course, in this year, we will be welcoming lots and lots of foreigners in our country. And yes, of course, we have to be very much welcoming र हाम्रो पार्टबाट जति सक्छौँ त्यो कन्ट्रिब्युसन चाहिँ हामीले दिनै पर्छ यो year. This is Tidbits, and in this segment, we always try to give you full update about entertainment industry. And yes, of course, this update is about DA69's new music video release. यसको साथसाथै पुरानो एकदमै हिट नम्बर पानीको फोकाको सेकेन्ड पार्ट रिलिज भएको छ। यसै सम्बन्धी यो रिपोर्ट।
पहिलाका सफल चलचित्रहरूको नाममा सिक्वेल चलचित्र निर्माण हुन थालेको निकै भइसकेको छ। यही कुरालाई गीत सङ्गीतमा पनि लागू हुन थालेको छ। केही वर्ष अघि रिलिज गरिएको गीत पानीको फोका जुन हिट भएको थियो, यही गीत पानीको फोका नाम दिएर एउटा गीत हालै रिलिज गरिएको छ। पानीको फोका गीतकै टिमले तयार गरिएको यो गीतमा रजिना रिमाल र मनोज सेवाको आवाज रहेको छ भने डाक्टर राजुबाबु श्रेष्ठको शब्द र हरि लम्सालको सङ्गीत रहेको छ। पानीको फोका 2 मेरो अभाव महसुस हुनेछ बोलको गीतको लिरिकल भिडियो हालै रिलिज गरिएको छ।
जुन दिन तिमीलाई मेरो महसुस हुनेछ।
यसैगरी चर्चित ऱ्यापर DS69ले करिब 7 वर्षपछि नयाँ भिडियो सार्वजनिक गरेका छन्। अस्ट्रेलियामा बसोबास गर्दै आएका DS69ले केही दिन अघि भिडियो सार्वजनिक गरेका हुन्। गीतमा डिएले साङ्गीतिक क्षेत्रबाट टाढिएको पीडालाई पनि प्रस्तुत गरेका छन्। गीतमा DS69कै शब्द, सङ्गीत र स्वर रहेको छ। भिडियोलाई राज राणाले निर्देशन गरेका हुन्।
बानी काँधमा जिम्मेवारी, मागसँग जुहारी, द्रव्य र गणितको यहाँ सधैँ हाहाकारी, विरासत कमाउने न लोभ न प्रतिशोध, 7.5 वर्षपछि फेरि हेर्नुहोस् चल्यो जो।
That was the full update about the two different and most popular singer and band. And of course, all the best to both the team and of course, दुइटै टिमको यो नयाँ रिलिज एकदमै हिट हुने नै छ। This much for today's episode. Thank you so much for watching our program. I hope you all enjoyed this episode. यसरी नै हामी यस्तै डिफरेन्ट इन्ट्रेस्टिङ अपडेट्सहरू लिएर अर्को एपिसोडमा आउने नै छौँ। त्यसको लागि please don't miss any episode of Cafe Unlimited. This is Miss Surjani KC signing out. Take care, bye bye, namaste, and yes, keep on watching Himalaya Television HD.